फुङलिङ बजारलाई चाहिँ परिक्रमा गरेर
देश आफै बन्दैन गाली गर्दै अरूलाई। रगत होइन।
मनमा के आयो कि हिजो यसै तरिकाले धेरै नेताहरू यो स्टेजमा आउनु भएको थियो होला, यहाँले यतिको भव्य स्वागत गर्नु भएको थियो होला, तर कसैले यहाँहरूको सपना पुरा गरेन। आज यहाँलाई भन्छु, म यहाँ उभिएर 30 वर्षदेखि सिंहदरबारमा एक्लै लडेर आएको थिएँ, कहिले पोलिटिक्स जोइन गरेको थिएन। तर जब हर्क सम्पाङज्यू जेनजी आन्दोलनमा काठमाडौँमा उभिएर यो देश म हाँक्छु भन्नुभयो, त्यो दिन मैले थाहा भयो मेरो देशमा एउटा नेता जन्मिनु भएको छ, that is Harka Sampang. ताली खोइ।
कुनै एउटा पार्टी मात्रै रहेन, यो एउटा श्रमको महाअभियान हो।
लगभग 25 देखि 30 लाख रुपियाँ यहाँको खर्च देखाउँथ्यो, तर श्रम संस्कृति पार्टी स्वतःस्फूर्त यो यत्रो जनमास खडा गर्नु सफल भएकोमा तपाईँहरूलाई म कोटी कोटी नमन गर्न चाहन्छु। मलाई थाहा छ, अब जागे ताप्लेजुङ, अब जागे मुखमुलुङ, अब मुखमुलुङको जनता यतिसरी जागिसकेपछि।
अहिले भने चाहिँ हामी दर्शक महानुभाव फुङलिङ बजार, ताप्लेजुङको यो फुङलिङ बजार परिक्रमा गरेर कार्यक्रम स्थलमा यति बेला हामी प्रवेश गर्दैछौँ।
साथै केन्द्रबाट पार्नुभएका केन्द्रीय सदस्यहरू, केन्द्रीय प्रवक्ताजीहरू, श्रमदाता टिमहरू, अभियान कर्मीहरू, श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ र हाम्रो आजको यस कार्यक्रमको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ।
यति बेला हामी कार्यक्रम स्थलमा प्रवेश गर्दैछौँ साथीहरू। हामीले यहाँ देखिरहेका छौँ यसरी माथिबाट चाहिँ यो फुङलिङ बजारलाई चाहिँ परिक्रमा गरेर कार्यक्रम स्थलमा प्रवेश गरिराख्नु भएको छ।
उहाँलाई जोरदार तालले स्वागत गरौँ।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
जोरदार तालले स्वागत गरौँ हाम्रो आदरणीय नेताज्यू हर्क साम्पाङ राईज्यू हाम्रो आजको यस स्टेजमा उपस्थित भइसक्नु भएको छ र जोरदार ताली। जय श्रमदान, जय श्रमदान, हर्क साम्पाङ, हर्क साम्पाङ, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ, हर्क साम्पाङ।
फाइनली यति बेला उहाँ चाहिँ नै आइपुग्नु भएको छ।
आदरणीय जनसमुदाय र हाम्रो अत्यन्तै प्यारो नेता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू धरान उपमहानगरपालिकाका चर्चित मेयरज्यू आज हाम्रो यस फुङलिङ नगरपालिकाको अत्यन्तै प्यारो बजार, प्यारो सहर हाम्रो यस तोक्मे डाँडाको बस पार्कको स्टेजमा उपस्थित भइसक्नु भएको छ।
कुर्सी बिचमा मेयर साहबको लागि कुर्सी यो राखिएको रहेछ। यो कुर्सी हटाउनु भन्दै हुनुहुन्छ उहाँले। यो कुर्सीलाई
उहाँलाई जोरदारले ताली स्वागत गरौँ।
यति बेला यो कुर्सीलाई हटाइसक्नु भएको छ यहाँ।
र म कति पनि ढिलो नगरिकन आजको यस कार्यक्रमलाई निरन्तर सञ्चालन गर्नको लागि म अनुमति चाहन्छु। म देश सोच्न सकौँ, म देश बोल्न सकौँ। प्रकृति, संस्कृति र प्रविधि। श्रम संस्कृति पार्टी ताप्लेजुङको जिल्ला कमिटी गठन घोषणा कार्यक्रम आज मिति 2082 साल मङ्सिर महिनाको 11 गते हाम्रो ताप्लेजुङ बजारको सुन्दर नगरी यस फुङलिङ नगरपालिकाको तोक्मे डाँडाको बस पार्कमा आज हामी सम्पूर्ण न्यायप्रेरी श्रमदायहरू, हाम्रो श्रमदाता सम्पूर्ण ताप्लेजुङका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ र तपाईँहरूलाई हाम्रो यो आयोजक कमिटीको टिमबाट तपाईँलाई हार्दिक हार्दिक न्यानो स्वागत गर्न चाहन्छौँ।
यति बेला देख्दैछौँ पुरै यहाँ हुनु।
जय श्रमदान फेरि पनि एकचोटि। अर्को सम्पाङ, अर्को सम्पाङ, अर्को सम्पाङ, जय श्रम संस्कृति। र म आजको कार्यक्रमलाई म अगाडि बढ्न चाहन्छु र कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको निमित्त हामीलाई
आदेशमान यति बेला यो माथि माथि पुरै हुनुहुन्छ उहाँहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
र हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कुनै पनि कार्यक्रमलाई सभ्य र भव्य रूपले सञ्चालन गर्नको निमित्त हामीलाई कार्यक्रमका सभाध्यक्षको आवश्यक पर्न जान्छ। त्यसैले म आजको संस्कृति हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, न्यायप्रेमी जनता एक हौ, न्यायप्रेमी जनता एक हौ, सम्पूर्ण श्रमदाताहरू एक हौ। त्यसै गरी आसन ग्रहणकै क्रममा म आजका अतिथिहरू हुनुहुन्छ, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ समीर तामाङ।
सयौँ थुङ्गा फुलका हामी एउटै माया नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माया नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूलाई। हामीले कार्यक्रमको औपचारिक उद्घाटन यो राष्ट्रिय गानबाट हामीले गरेका छौँ र फेरि पनि हामी हाम्रो अर्को कार्यक्रम रहेको छ। हामीले आजको यस कार्यक्रमलाई रेडियो काबेली मार्फत रेडियो तमर र रेडियो ताप्लेजुङबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। सम्पूर्ण जिल्लावासी आमा बुवा तथा दाजुभाइहरू, तपाईँहरू आजको यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने पनि तपाईँहरूको रेडियो सेटबाट आफ्नो घरमा बसेर पनि आजको यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ।
सयौँ थुङ्गा फुलका हामी एउटै माया नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माया नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूलाई। हामीले कार्यक्रमको औपचारिक उद्घाटन यो राष्ट्रिय गानबाट हामीले गरेका छौँ र फेरि पनि हामी हाम्रो अर्को कार्यक्रम रहेको छ। हामीले आजको यस कार्यक्रमलाई रेडियो काबेली मार्फत रेडियो तमर र रेडियो ताप्लेजुङबाट प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। सम्पूर्ण जिल्लावासी आमा बुवा तथा दाजुभाइहरू, तपाईँहरू आजको यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन भने पनि तपाईँहरूको रेडियो सेटबाट आफ्नो घरमा बसेर पनि आजको यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। अध्यक्षज्यू प्रवीण राईले आफ्नो महत्त्वपूर्ण विचार राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। लाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलिक आवाज कम्ती आयो। नमस्कार। ओके, ताप्लेजुङ, यो मेरो पहिलोचोटि पोलिटिकल यात्रा हो। मेरो अलिकति भन्नुपर्दा म पोलिटिकल ब्याकग्राउन्डको मान्छे होइन, म एउटा अधिकारकर्मी हो, मानव अधिकारकर्मी है। अनि आज मैले यो र्यालीमा हामी माथि आउँदाखेरि र्यालीमा यङ मेरो जेनजी भाइहरू देखेँ, म एकदम रुएँ। You know why? किन उहाँले आज हर्क सम्पाङज्यूलाई यति आश भरोसा, उहाँको सपनाहरू एक साथ राखेर उहाँलाई स्वागत गर्नु तल आएको थियो। मेरो मनमा के आयो कि हिजो यसै तरिकाले धेरै नेताहरू यो स्टेजमा आउनु भएको थियो होला, यहाँले यतिको भव्य स्वागत गर्नु भएको थियो होला, तर कसैले यहाँहरूको सपना पुरा गरेन। आज यहाँलाई भन्छु, म यहाँ उभिएर 30 वर्षदेखि सिंहदरबारमा एक्लै लडेर आएको थिएँ, कहिले पोलिटिक्स जोइन गरेको थिएन। तर जब हर्क सम्पाङज्यू जेनजी आन्दोलनमा काठमाडौँमा उभिएर यो देश म हाँक्छु भन्नुभयो, त्यो दिन मैले थाहा भयो मेरो देशमा एउटा नेता जन्मिनु भएको छ, that is Harka Sampang. ताली खै? सो म यहाँहरूको जुन उपस्थिति देखेको छु धेरै खुसी। यो पार्टी दर्ता भएको कति भएको होला, एक महिना चान्चुन, तर यहाँ हेर्नुहोस् यो भिड, यसले के बताइरहेको छ हामीलाई? तपाईँहरूले हिजो तपाईँहरूले धोका भएको छ, तर आज तपाईँले एउटा सपना बुन्नु सुरु गर्नु भएको छ हर्क सम्पाङजी माथि। सही हो? सही? So I wish you all the best Taplejung, I love you. र हामीले we will give our best. जुन जे जे कमी कमजोरी छ, तपाईँले अन्याय अत्याचार जे छ, निर्धक्क श्रम संस्कृति पार्टी त्यसलाई एड्रेस गर्नु आउँदैछ। So we need your support. Thank you so much. Love you Taplejung.
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जुझारु आदरणीय उहाँ मानव अधिकार कर्मी, एउटा सच्चा देशभक्ति न्यायप्रेमी श्रमदाता उहाँ आदरणीय दिदी आशा लामाज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ र त्यसै गरी म स्वागत गरौँ उहाँलाई।
जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद छ आजको यस कार्यक्रम सञ्चालकज्यू, ताप्लेजुङ जिल्ला कार्य समिति श्रम संस्कृति पार्टीका यस भव्य अनि सभ्य यस कार्यक्रमका अध्यक्षज्यू, साथै श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रम हर्कराज राईज्यू, हार्दिक स्वागत र जय श्रमदान। आज यहाँ तपाईँहरूले लाग्न सक्छ आज यहाँ के भइरहेको छ। म त एउटा तपाईँहरूलाई भन्न चाहन्छु, म एउटा फिल्मको सानो कास्टिङ मात्रै म बताउन चाहन्छु। यसको पुरा फिल्म त हाम्रा श्रम संस्कृति पार्टीका प्रमुख मेयर हर्क साम्पाङज्यूले पूर्ण रूपमा तपाईँहरूलाई बताउनुहुनेछ। तर त्यसो भनिराख्दाखेरि हामी विगतको सङ्घर्षको समयदेखि लिएर यो एउटा साधारण एउटा स्वतन्त्र अभियन्ता भएर आज एउटा पार्टी अर्थात् एउटा अभियानको महाअभियानको अभियन्ता भएर हिँडिराख्दाखेरिको सानो अनुभव भने तपाईँहरूलाई पक्कै पनि मैले सुनाउनै पर्छ, किनभने यो अनुभवले आउने दिनमा ताप्लेजुङलाई साँच्चै नै यो माटोलाई उर्वर बनाउने र यो माटोलाई साँच्चै सिँच्ने र यो माटोलाई साँच्चै नै आज उर्वर भूमि मात्रै होइन संसारभरि चिनाउने पक्कै पनि मलाई आशा लागेको छ। त्यस कारणले गर्दाखेरि म थोरै तपाईँहरूलाई कुरा राख्न चाहन्छु, किनभने हामीसँग अत्यन्तै थोरै समय छ। हामीसँग समय भनेको हामीसँग हुँदैन, किनभने समयमा हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि समयको पाबन्दीको मध्यनजर गर्दै म केही कुरा तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूलाई लाग्न सक्छ यहाँ श्रम संस्कृति पार्टी एउटा नेपालमा करिब करिब अहिले 125-26वटा पार्टी दर्ता भएको छ, त्यसमध्येमा एउटा पार्टी होला भन्ने लागेको छ होला। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने श्रम संस्कृति पार्टी कुनै एउटा पार्टी मात्रै रहेन, यो एउटा श्रमको महाअभियान हो, जसले र जुन ठाउँमा तपाईँ आबद्ध मात्र हुँदाखेरि पनि यो देशको सुनौलो भविष्य कोर्न सकिन्छ भन्ने एउटा दर्शनको एउटा उज्जवल भविष्यको एउटा सन्देश लिएर यो ताप्लेजुङको यो पाथिभराको यो चाहिँ पवित्र भूमिमा आज हामी आएका छौँ। यो श्रम संस्कृति महाअभियान कुनै एउटा भोट लिने जित्ने अनि हामीलाई भोट दिएर तपाईँले जिताउनुहोस्, हामी सांसद बनाउला, जनप्रतिनिधि बनाउला अनि तपाईँहरूको सेवा गरौँला भनेर हामीले भन्न आएका होइनौँ। हामी यो भन्न आइरहेका छौँ कि तपाईँ हामी अब जुट्नुपर्छ, जुटेर एकसाथ काम गर्नुपर्छ अनि त्यो काम गर्यो भने मात्रै देश बन्छ। किनभने अघि हाम्रो पूर्व वक्ताहरूले भनिसक्नुभयो, अब चिल्लो हात र चिल्लो कुराले हाम्रो देश बन्दैन भन्ने तपाईँहरूलाई लागिरहेको हो किन भन्नुहोस् त? अब चिल्लो भाषणले देश बन्छ त? चिल्लो हातले देश बन्छ? हो। अब हामी खस्रो हात र खस्रो बोलीले यो देश बनाउनु पर्छ भन्ने सन्देश लिएर आएका छौँ। किनभने हामीले धेरै चिप्लो भाषा सुनेर र धेरै बाठा टाठाहरूको कुराहरू सुनेर अनि ती बाठा टाठाको कुराहरूमा हामी चिप्लिएर चाहिँ आज यो हकिकत भएको छ हाम्रो देशको। आज लगभग 70-80 लाख युवाहरू आज खाडी मुलुकदेखि लिएर विश्वभरिका आज बजारमा श्रम बेच्न बाध्य भएका छौँ हामी नेपालीहरू। कारण किन भन्दा त्यही चिल्लो भाषण र चिल्ला हातहरूसँग हामीहरू मिलेको कारणले गर्दाखेरि। अब फेरि के हामी त्यही चिल्लो हात र चिल्लो बोलीसँग मिल्ने हो त? पक्कै पनि मिल्नेवाला छैनौँ। अब हामी खस्रो कुरा गर्छौँ, तर खस्रो कुरा गरेर हामी राष्ट्र र देशलाई धोका भने पक्कै पनि दिँदैनौँ। त्यस कारणले गर्दाखेरि म आदरणीय ताप्लेजुङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरूलाई सिकाउन आएको, तपाईँहरूलाई बुझाउन आएको भने पक्कै पनि होइन हामी। किनभने तपाईँहरू अलरेडी सिकिसक्नु भएको छ, बुझिसक्नु भएको छ। मात्र हामी के भन्न आइरहेको छौँ भने अब तपाईँ हामी एकजुट हुने बेला भयो। तपाईँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु, अहिले देशका करिब करिब हामी 200 देखि 300 ठाउँमा अहिले नेपाल अधिराज्यभरि श्रमदानको अभियान गरिरहेको छ। त्यो हो श्रमको महाअभियान श्रम संस्कृति पार्टीले गरिरहेछ। के त्यस्तो अभियान अरू पार्टीले गरेको छ त? पक्कै पनि छैन। किनभने उनीहरूले मिठा मिठा भाषण र मिठा मिठा आसन गरेर तपाईँहरूलाई फेरि पनि यहाँ झुक्याउन आउन सक्छन्, तर त्यस्ताहरूका पछि तपाईँहरू लाग्नु हुँदैन र नलाग्नका लागि पनि हामी आह्वान गर्न आएका छौँ। र अब म तपाईँहरूलाई एउटा सानो तथ्याङ्क बताउन चाहन्छु। यो सत्यमा आधारित तथ्याङ्कले तपाईँलाई पक्कै पनि एक दिन साँच्चै नै श्रमको महत्त्व कति छ भन्ने कुरा आज बताउनेछ। आज हामी यो देशमा साँच्चै नै यदि मात्रै है हामी 3 करोड नेपालीले हप्तामा एक दिन मात्रै तपाईँको श्रमदान गर्ने हो भने आज एक दिनको श्रमदानको मूल्य कति हुन्छ तपाईँले सुन्न चाहनुहुन्छ? एक दिनको मूल्य भनेको 80 करोड बराबरीको हामीले एक दिनमा श्रमदान गर्दछौँ। 10 लाख मान्छेले यदि श्रमदान गर्ने हो भने अब हामीलाई कुनै बजेट चाहिन्छ त? यो हाम्रो हात, यो पाखुरा र यो देश मुटुभरिको यो देश माया नै हाम्रो लागि बजेट हो। आज हाम्रो देश कस्तो अवस्थामा छ? सबैभन्दा बेसी हाम्रो देशमा फर्स्ट आएको भनेको राजनीतिक उद्योग हो। अनि त्यो राजनीतिक उद्योगको एउटा काम के देखिँदो रहेछ भन्दाखेरि जति भएभरको सरकारी कार्यालय, सरकारी संयन्त्रहरूमा आफ्नो कार्यकर्ता भर्ती गर्ने, अनि त्यहाँबाट जनतालाई दुःख दिने, जनताको काम ढिला सुस्ती गरिदिने, अनि त्यहाँबाट चाहिँ उनीहरू तपाईँको कमाइ खाने धन्दा बनाएको छ। तर भएका उद्योग धन्दाहरू सबै बेचेर सबै आज तहस नहस बनाएका छन्। आज उद्योग धन्दा खोल्छु भन्दा त यो देशमा मुद्दा पनि लाग्दो रहेछ, सुन्नु भएको होला नि होइन? आज हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले धरानमा दुईवटा उद्योग खोलिराख्नु भएको छ, एउटा उद्योग चालु भइरहेछ, मुद्दा आउँछन्। तर यहाँ अरू पार्टीहरू सबै के गर्छन्, अरू भनौँ न, अब हामी अरू पार्टीले त नदोषौँ, तर के भन्दाखेरि उहाँहरू भनेको सिर्फ उहाँहरूले सरकारी कार्यालयमा, सरकारी अड्डाहरूमा कार्यकर्ता भर्ती गर्ने, अनि तपाईँको त्यहाँनिर कार्यकर्ता भर्ती गरेर आफूलाई पार्टीमाथि लाने मात्रै काम गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि यसको अन्त्य गर्नका लागि पनि अब श्रम संस्कृति पार्टीमा तपाईँहरू हामी सबैजना एकबद्ध भएर एकजुट भएर लाग्नुपर्छ भन्ने हामी सन्देश लिएर आएका छौँ। तयारी हुनुहुन्छ? अब म के भन्न चाहन्छु भने तपाईँ हामी भोट जिताउला, भोट दिनुहोस् भनेर हामी भन्न होइन, हामी चाहिँ सबैजना एकजुट भएर काम गर्नुपर्छ, श्रमको अभियानलाई निरन्तर अगाडि बढाउनुपर्छ र तपाईँहरू हामी सबै जुटेर यो माटोको कसम खाएर यो माटोको गौरवलाई आज हामी सबैजनाले शिरोपण गरेर पारदर्शिता र तपाईँको गोपनीयता होइन, हामीले पारदर्शिता र यो माटोको कसम खाएर यो देशको समृद्धि भविष्य कोर्नका लागि सबैजना एकजुट हुनका लागि म आह्वान गर्न चाहन्छु। र तपाईँहरूले पक्कै पनि यो उपस्थितिले जनाइराख्नु भएको छ कि अब ताप्लेजुङ एक बोल्यो, दुई बोल्यो, तिन बोल्यो, अब भ्रष्टाचारी र तपाईँको नालायकहरूलाई हामी ताप्लेजुङबाट पक्कै पनि लखेट्नेछौँ, हो किन भन्नुहोस् त? हो, अब तपाईँहरूको एक सक्रियताले यो देशको समृद्धि भविष्य कोर्नेछ भन्ने विश्वास लागेको छ र तपाईँहरूको यो उपस्थितिले पनि जनाइरहेको छ कि अब ताप्लेजुङ यहाँ कसैले यहाँ मासु भात खुवाएर पेट्रोल हालेर यहाँनिर यो उपस्थिति ल्याएको होइन, हो किन भन्नुहोस् त? यहाँ मैले हिजो अस्ति सुन्दै थिएँ यत्रो यत्रो सानो सानो कार्यक्रमको कति खर्च हुन्छ भनेको थियो।
है, पार्टीको मान्छेले हामीले त 40 लाख 50 लाख खर्च गर्दा पनि यसरी मान्छे बटुल्न सक्दैनौँ, तपाईँहरूको त आइहाल्दो रहेछ भन्छ। त्यस कारणले गर्दाखेरि श्रम संस्कृतिको यो महान काम र श्रमको महान अभियानमा तपाईँहरूले देखाउनु भएको तत्परता र यो सक्रियता अनि तपाईँहरूको चेतनालाई सलाम गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय श्रमदान, जय हर्कवाद, धन्यवाद।
जितेन दान्तबराई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज जय श्रमदान। आज यो जुन किसिमको यहाँ भिड छ, अघि हाम्रो मित्रले भन्नुभयो अब मासु भातमा नबिकाउँ, 2 लिटर पेट्रोलमा नबिकाउँ, एक गिलास झैँ कटेरो भन्छ होला हौ, त्यसमा पनि नबिकाउँ। तर मैले आज देखेको भिड कसैको प्रलोभनमा आएको होइन भन्ने मलाई लागेको छ। तपाईँहरू विभिन्न पालिका र गाउँबाट स्वतःस्फूर्त यहाँ आउनुभएको छ, यो देशलाई बनाउन आउनुभएको छ भन्ने मैले बुझेको छु। तपाईँहरू यो देशलाई बनाउन तयार हुनुहुन्छ? तपाईँलाई म यो अवगत गराउन चाहन्छु, आज हामी केन्द्रबाट यहाँ आएका छौँ, त्यत्तिकै हामी यहाँ आइपुगेका होइनौँ। हामीले हातमा ठेला लिएर आएका छौँ, यो देश बनाउँदै बनाउँदै हामी यहाँसम्म आइपुगेका हौँ। तसर्थ तपाईँहरू पनि आफ्नो हातमा ठेला उठाउन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने मात्रै तपाईँलाई श्रम संस्कृति पार्टीले स्वागत गर्नेछ, नत्र कुर्सीमा हल्लिएर यो देश बन्दैन। कि फेरि कुर्सीमा हल्लिएर देश बनाउने हो तपाईँहरू? हामीले भनेका छौँ हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो पार्टीको झन्डा हुँदैन, राष्ट्रिय झन्डा नै हाम्रो झन्डा हो। र हाम्रो पार्टीको कार्यकर्ता हुँदैन, हाम्रो मात्र श्रमदाता हुन्छ। तपाईँहरू श्रमदाता बन्न तयार हुनुहुन्छ? त्यसो भए देश बन्छ, त्यसो भए देश बन्छ। तपाईँहरू जबसम्म श्रमदाता हुन्छ भनेर छातीमा हात राखेर अगाडि बढ्नुहुन्न तबसम्म देश बन्दैन। तर जब तपाईँ छातीमा हात राखेर म पनि मेरो भागको म गर्छु भनेर अगाडि बढ्नुहुन्छ भने यो देश बन्नु धेरै लाग्दैन। यो देश मात्र 10-15 वर्ष श्रम संस्कृति पार्टीलाई जिम्मा लगाइदिनुहोस्। श्रम संस्कृति पार्टीमा अगाडि भएर काम गर्ने व्यक्ति अब कुर्सीमा हल्लिएर होइन, तपाईँले अगाडि बसेर 2 बेल्चा हान्नुहुन्छ भने तपाईँको अगाडि बसेर हिँड्ने मान्छेले 5 बेल्चा हान्छ। त्यो हो श्रमदाता, त्यो हो नेता, त्यो हो तपाईँको लिडर। यदि तपाईँलाई यो गर भाइ, त्यो गर भाइ, त्यो गर भाइ भन्ने अराएर बस्छ भने जुत्ता खोलेर हान्नु, त्यो तपाईँको सेवक हुन सक्दैन, त्यो तपाईँको नेता हुन सक्दैन। यदि तपाईँको नेतृत्व गर्छु भनेर अगाडि बढ्छ र ऊ लिडर हुन खोज्छ भने तपाईँले 2 बेल्चा हान्दा उसले 6 बेल्चा हान्नुपर्छ, तपाईँले 6 बेल्चा हान्दा उसले 12 बेल्चा हान्नुपर्छ, उसले 12 बेल्चा हान्दा लिडरले 24 बेल्चा हान्न सक्नुपर्छ। त्यो हो लिडर। तर अहिलेसम्म देश कसरी बिग्रियो? ठेक्का लगायौँ, बाटो भत्केको छ ठाउँ ठाउँमा, पालिका आएर डोजर लिएर आउँछ कि भनेर पर्खिन्छौँ हामी, पालिकामा डोजर छ। तर धरानको म एउटा कथा भन्छु। धरानमा जब हर्क साम्पाङ निर्वाचित हुनुभयो, उहाँले डोजर जोड्नुभयो, रोलर जोड्नुभयो, ट्र्याक्टर जोड्नुभयो, टिपर जोड्नुभयो जोराताले। कुनै पनि पालिकाले, कुनै पनि मेयरले आफ्नो पालिकाको लागि डोजर, टिपर, ट्र्याक्टर जोडिदिएको छ भने एकजना मेयरको मलाई नाम दिनुहोस्, म अहिलेको अहिले मेरो यो टाउको मुख लगाइदिन्छु। छ कोही? छैन भने विरोधीलाई के चाहिएको त? विकास चाहिएको होइन। तपाईँहरूले कर बुझाइराखेको नगरपालिका कहिले आफैमा आत्मनिर्भर हुन्छ? सरकारसँग टिपर छ, बाटो बनाउन डोजर छ, डोजर र टिपर पनि ठेकेदारसँग किन्नुपर्ने हुन्छ। ठेकेदारले तपाईँलाई महँगो मूल्यमा के गर्छ? टिपर दिन्छ हौ आफ्नो राज्यको काम गर्नको लागि। खोइ त तपाईँको वडा र पालिका टिपर डोजर जोड्नेमा कोही पर्छ यहाँ? ताप्लेजुङको वडा पालिकाहरू कोही छ डोजर किन्ने? छैन भने हर्क साम्पाङ कसरी देशको विकास विरोधी भयो? तर आज धरानको म तपाईँलाई उदाहरण दिन्छु। अहिले धरानमा कुनै पनि विकास गर्नको लागि सरकारलाई अनुहार हेरेर बस्दैन। धरान महाउपनगरपालिका आफैमा आत्मनिर्भर भइसकेको यहाँहरूलाई मैले जानकारी गराएँ। तपाईँहरू पनि खबरदारी गर्नुहोस्, तपाईँले तिरेको कर कहाँनिर चाहिँ प्रयोग भइरहेको छ? कतै यस्तै आमसभा गर्नको लागि पार्टीले तपाईँको वडा र कार्यालयबाट तपाईँले तिरेको कर खर्च त गरिराखेको छैन। आज यो पार्टीले कार्यक्रम गर्नु हो भने लगभग 25 देखि 30 लाख रुपियाँ यहाँको खर्च देखाउँथ्यो, तर श्रम संस्कृति पार्टी स्वतःस्फूर्त यो यत्रो जनमास खडा गर्नु सफल भएकोमा तपाईँहरूलाई म कोटी कोटी नमन गर्न चाहन्छु। मलाई थाहा छ अब जाग्यो ताप्लेजुङ, अब जाग्यो मुकुमुलुङ। अब मुकुमुलुङको जनता यतिसरी जागिसकेपछि अब यो जनताले धोका दिँदैन र धोका खाँदैन भन्ने मलाई विश्वास लागेको छ। र यो मुकुमुलुङको भूमिमा आएर म यो पनि भन्न चाहन्छु, यदि हाम्रो श्रम संस्कृति पार्टीको नेताले 1 रुपियाँ भ्रष्टाचार गरेछ भने उसँग मलाई पनि भानुचोकमा बोलाएर जुत्तै जुत्ताले हान्नु। यदि मैले श्रम संस्कृति पार्टीको नेतालाई अगाडि लगेर हिँड्छु भने, मैले पनि भ्रष्टाचार गरेको छु भने म आफै फाँसी कहाँ चढ्नुपर्छ, म तयार भएर आउँछु। 70 वर्षदेखि यता राजनीति गर्ने र राजनीति गरेका कार्यकर्ताले जसरी सघाइराखेको छ, कुनै पनि कार्यकर्ताले मेरो नेताले भ्रष्टाचार गर्यो मलाई पनि जुत्ताले हान भन्ने हिम्मत राख्छ भने अगाडि आउनुहोस्। यो देश कसले बिगार्यो? तर हिम्मत राख्छौँ हामी। श्रम संस्कृति पार्टीमा आबद्ध हुने जो कोही व्यक्तिले यति भन्न सक्नु पर्यो, मेरो नेताले भ्रष्टाचार गर्यो भने मलाई पनि जुत्तै जुत्ताले हान्नु र यो देशबाट खेदाउनु। जितेन भान्ताले घोषणा गरेको छ पटक पटक, यदि मैले श्रम संस्कृति पार्टीमा आबद्ध भएर 1 रुपियाँ नि भ्रष्टाचार गरेको दिन झुन्डिनको लागि म आफै तयार हुन्छु। तपाईँहरूले पालन पोषण यस्तो व्यक्तिलाई गर्नुहोस् जसले यो देश बनाउँछु भन्छ, तर यो देशलाई बिगार्छु भन्ने व्यक्ति कार्यकर्ता पनि हुँदैन, यो देशको सच्चा जनता पनि हुँदैन। अब जाग्छ मुकुमुलुङ, अब जाग्छ ताप्लेजुङवासीहरू। जय श्रमदान, जय श्रम संस्कृति। र तपाईँहरूलाई जाँदा जाँदै एउटा कुरा अवगत गराउन चाहे, भोट केमा, भोट केमा, भोट केमा? मलाई थाहा छ तपाईँहरू यहाँ बुझेर आउनुभएको छ, तर तपाईँको घरमा आमा र बुवाले हाम्रो चुनाव चिन्ह नचिनेको हुन सक्छ। उहाँ फोनमा बोल्ने व्यक्तिलाई एकचोटि मैले यहाँ उठाउन चाहेँ। चुनाव चिन्हको कोसँग छ हाम्रो भेस्ट? यहाँ आइदिनुहोस्, अगाडि अगाडि आइदिनुहोस् सर, यहाँ आउनुहोस्। हरेक वडालाई चिन्नुपर्छ। तपाईँले यहाँ अगाडि भएर पढिराख्नु भएको छ भने तपाईँको आमा बुवा हजुरआमा कोमा देमा तुप्पा तुम्मा नै यो चुनाव चिन्हमा भोट हाल्न अनुरोध गर्नुहोस्, अनि मात्र देशको परिवर्तन हुन सक्छ। हस् त, जय मुकुलुङ, जय ताप्लेजुङ, जय जनता, जय श्रम संस्कृति।